कहिलेकाहीँ त आजकल व्यक्तिहरूका कर्म कुकृत्य देखेर कहिले हुन्छ कस्तो सुँगुर जस्तो रहेछ, कस्तो कुकुर रहेछ जस्तो भन्दा कस्तो कुकुर र सुँगुरको माया लाग्छ भने मलाई माया लागेर आउँछ कि तिनको के योसँग दाँज्या होला भनेर। रात्रिको अन्तको जो आधा याम समय बाँच्छ त्यसलाई ब्रह्मकाल भनिएको छ। अब सदाचारी हुनका लागि त्यो समयमा उठेर आफ्नो हितको चिन्तन गर्नुपर्छ। रात्रिको अन्तको जो आधा याम समय बित्छ भने करिब करिब 4 बजेभन्दा अगाडिको समय उठेर त्यो ब्रह्मकाल हो, त्यो ब्रह्मकालमा उठेर आफ्नो हितको चिन्तन गर्नुपर्छ। बडो गाह्रो विषय आयो। त्यतिखेर उठ्ने भन्ने कुरो नै बडो गाह्रो विषय भयो। त्यतिखेर उठेपछि आफ्नो हितको चिन्तन के हुन्थ्यो? हितको चिन्तन त सुत्न पाए पो हुन्थ्यो, नङरङ सुत्न पाए अहो भन्ने हुन्थ्यो। त्यतिखेर उठेर हितको चिन्तन गर्नुपर्छ अरे। सारा यहाँ मान्छेको मन बुद्धि अहङ्कारलाई अहित गरेर शरीरलाई त त्यतिखेर उठ्नाले हित हुन्छ, अहित खालि हाम्रो यो जुन मन छ नि, कलुषित मन, काम क्रोध लोभ मोहले मात्सर्यले भरिएको मन, अनि हाम्रो अहङ्कारलाई नै अहित हुने हो। त्यसलाई चाहिँ बडो अहित हुन्छ त्यतिखेर उठेपछि। त्यसलाई अहित भएपछि हित चिन्तन कहाँबाट हुने? त्यतिखेर उठेर अनि हित चिन्तन गरे, गजास्यम संस्मरेदादौ तत ईशम सहाम्यः श्रारङ्गम श्रीसमेतम तु ब्राह्मणम कमलोद्भवम। स्मरण गर्ने, प्रथमतः गुरुको स्मरण गर्ने उठेर, त्यस पछाडि श्री गणेश एवं भगवान श्री शाम्भ सदाशिव, भगवान श्री विष्णु एवं लक्ष्मीको स्मरण गर्ने, इन्द्रादि देवताहरूलाई धन्यवाद दिने कि हजुरहरूको कृपाले सबै ठिकठाक चल्दैछ। वशिष्ठ आदि ऋषि, गङ्गा आदि नदी, श्रीशैल आदि पर्वत, क्षीर समुद्र आदि सागर, मानस आदि सरोवर, नन्दन आदि वन, कामधेनु आदि गाई, अनि कल्पवृक्ष आदि वृक्ष, कञ्चन आदि धातु, सुन आदि धातु, प्रहलाद आदि भक्तहरू जो भगवान श्रीहरिका प्रिय छन्, यिनको स्मरण गर्ने, जननीको चरण कमलको स्पर्श गर्ने, तत्पश्चात गएर आमाको खुट्टा छुने, ढोग्ने। अब परेन फसाद आजकलका मान्छेहरू बिचरा, अब घरबाट कहाँ वृद्ध आश्रम दौडिने हो आमाको खुट्टो ढोग्न, घर राखे पो आमाको जननीको चरण स्पर्श हुन्छ। स्पर्श सम्भव भएन भने स्मरण गर्ने। सर्वतीर्थमा उत्तम श्री पिता तथा गुरुको अब चिन्तन गर्ने। तत्पश्चात प्रयोजनीय कर्म गर्नका लागि उठेर प्रसन्नतापूर्वक नैऋत्य दिशातर्फ गएर यदि ग्राममा निवास गर्छौँ भने गाउँमा, त्यतिखेर पनि गाउँ र नगरका लागि छुट्टा छुट्टै नियम छन्। गाउँमा निवास गर्ने हो भनेदेखि 100 धनुषको दूरीमा, यदि नगरमा निवास गर्ने हो भने 400 धनुषको दूरीमा गएर बिहान गर्नुपर्ने के के छन् नि गर्ने। अब यस्तो त के भन्ने, अब आजकल एट्याच बाथ हुन्छन्, खाना पो घरबाट बाहिर बाहिर जान्छ, दिशा पिसाब नि बाहिर गएर गर्छन्, घरैभित्र गर्ने हो भन्यो, खाना होटलमा पुग्यो, दिशा पिसाब चाहिँ घरैभित्र गर्ने हो आजकल। बडो गजबको सिस्टम छ। अनि यसलाई चाहिँ हामीले के भनेर नाम दिएका छौँ भन्दा विकासवाद, आधुनिकता, सभ्यता, सभ्यता, सभ्यता। शौच गर्ने ठाउँ घरबाट 100 धनुष भने कमसेकम 100 मिटरको दूरीमा बनाउनु पर्छ भन्ने हाम्रो वैदिक मान्यता। अब सभ्य हुने होडबाजीमा दिशा पिसाब चाहिँ घरभित्रै गर्न लाग्यौँ, खाना मात्र हो बाहिर जाने त, हुनुपर्ने फाल्न बाहिर जानु, खानुपर्ने घरभित्र। हामी खाना चाहिँ घरबाट बाहिर जान्छौँ। अब यो गजब छ। अब अहिले समाज त हामीलाई नै थाहा हुँदाखेरि पनि बिहे व्रतबन्ध आदि इत्यादिमा गाउने बजाउनेलाई चाहिँ बाहिरबाट पैसा तिरेर ल्याउँथे, पकाउने ओर्ने चाहिँ घरभित्रकाले गर्थे। आजकल घरभित्रकाहरू हातमा गिलास च्यापेर उखर माउलो उत्ताउलो तालले उफ्रिने पाफ्रिने नाच्ने, पकाउने चाहिँ बाहिरबाट ल्याउँछन्। बडो गजब छ। पैसा तिरेर पकाउनेवालालाई ल्याउने, त्यसले के पकाएर के खुवाउने, जो पैसाका लागि पकाउन आएको हो नि त भने भाव के होला? त्यस्तो भाव र त्यस्तो चित्तले पकाएको खाएपछि त्यस्तै उन्मत्त नभएर के हुने? अनि घरका स्त्री पुरुष आदि उन्मत्त भएर हातमा गिलास च्यापेर उफ्री पाफ्री नाच्ने, उन्मत्त उत्ताउलो, को बुहारी, को ससुरा, को जेठाजु, को श्रीमान, को श्रीमती, के हो के हो? अब त्यो उल्टो हो कि नाच्ने गाउने चाहिँ पैसा दिएर बोलाउने, पकाउने चाहिँ घरकाले गर्नुपर्ने। स्वास्थ्यका हिसाबले, चित्तवृत्तिका हिसाबले, सबैका हिसाबले त घरमा पकाएको पो ठिक होला त, भने घरकाले पकाएको पो ठिक होला त, होइन? पकाउन बोलाउने मान्छे पैसो दिएर, अनि घरकाहरू उन्मत्त भएर उफ्री र पाफ्री लाज सरम त्यागेर नकचराहरू, बडो गजब छ समाज अहिले। अनि यो सभ्यता हाम्रो अहिले। अनि चुला चौको घरका मान्छेले गर्नुपर्छ भनेर भन्ने हाम्रा शास्त्र चाहिँ असभ्य। शौच गर्न चाहिँ घरबाट बाहिर जानुपर्छ दिसा पिसाब गर्न, अनि खाइपी चाहिँ घरभित्र भान्साभित्र ढोका बन्द गरेर गर्नुपर्छ भन्ने वैदिक सनातन संस्कृति असभ्य भयो। अनि दिसा पिसाब कोठैमा गर्नुपर्छ, घरैभित्र गर्नुपर्छ, खान पो बाहिर जानुपर्छ त होटलमा भन्नेहरू सभ्य अहिले। बडो विचित्र छ। पहिले सदाचारमा पर्थ्यो कि घरभित्र कुकुर बिराला छिर्लान् भनेर ढोकामा पकाउने बेला मान्छे बस्थे। अब अहिले हामी घरभित्र मान्छे छिर्लान् भनेर ढोकामा कुकुर राख्छौँ। के भन्ने अब यस्तो चर्चा गर्न लाग्यो भने फेरि अब यो पनि ज्यादा बाठो भयो भन्छन्, देखा बोल्नु नि पाइन्न। अनि फेरि बिल्कुल शास्त्रका प्रतिकूल कार्य छन् क्या, नबोलिकन चित्त पनि बुझ्दैन। शास्त्रमा स्पष्ट रूपमा चाहिँ बताइएको छ नैऋत्य दिशातर्फ, अनि त्यो पनि बिहान मात्र होइन, त्यो कुन कुन समयमा कतापट्टि जाने शौच गर्न भन्ने पनि नियम हुन्छन्। वस्त्रले शिर ढाकेर दाहिने कानमा यज्ञोपवीत राखेर उत्तरमुखी भएर उत्तरतर्फ फर्केर मलमूत्र आदि त्याग गर्नुपर्छ। हामी भन्छौँ नि शास्त्रमा के के छ भनेर। शास्त्रमा कसरी सुत्ने, कसरी खाने, कसरी दिशा पिसाब मलमूत्र त्याग्ने देखि लिएर परमार्थ कसरी प्राप्त गर्नेसम्म छ। शास्त्रमा नभएको कुनै विषय नै छैन वास्तवमा। जे जति छ शास्त्रभित्रबाटै छ। वैदिक सनातन धर्म संस्कृतिको सौन्दर्यता, हाम्रा सनातन शास्त्रहरूको सौन्दर्यता भनेकै यही हो कि यो जीवन पद्धति हो। मलमूत्र त्याग्न सिकाउनु पर्छ कसैलाई, तर सिकाउनु पर्दो रहेछ, शास्त्रले सिकाएको छ। नत्र हामी घरभित्रै त्यागिदिन्छौँ, नसिकाएर भयो। यहाँ सिकाउँदा सिकाउँदै त त्याग्छौँ घरभित्रै।